नमस्कार दर्शकवृन्द, नेपाल ज्योति टिभीमा स्वागत छ। म घनश्याम आचार्य दिनभरिका प्रमुख खबरहरू लिएर तपाईहरुमाझ उपस्थित भएको छु। नेकपा एमाले सुदूरपश्चिम माधव समूहका प्रदेशसभा सदस्यले नेता भीम रावललाई प्रतिनिधि सभा सदस्य पदबाट दिएको राजीनामा फिर्ता गर्न आग्रह गरेका छन्। संघीय राजधानी काठमाडौँ पुगेर प्रदेश सरकारका 4 मन्त्री र 10 जना प्रदेशसभा सदस्यले रावललाई सांसद पदबाट दिएको राजीनामा फिर्ता गर्न आग्रह गरेका हुन्। रावलकै निवासमा पुगेर भेटेका उनीहरूले निर्णयमा पुनर्विचार नगरेमा आफूहरूले पनि प्रदेशसभा सदस्यको पदबाट राजीनामा दिने चेतावनी दिएका छन्। कांग्रेस नेता गगन थापाले राज्य कोषबाट रकम लिएर विदेशमा नेताको उपचार गरिनु गैर कानुनी भएको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले दिल्लीमा उपचार एमाले तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचारमा लाग्ने खर्च सरकारले बेहोर्ने बताएपछि थापाले सोको विरोध गर्दै यस्तो बताएका हुन्। नेपाली कांग्रेसका पूर्व महामन्त्री प्रकाश मान सिंहले बीपी कोइरालाले गलत कुरामा कसैसँग पनि सम्झौता नगरेको बताएका छन्। उनको यो कुराबाट कांग्रेसले पाठ सिक्नुपर्ने सिंहले बताउँछन्। बीपीको स्मृति दिवसमा आज सिंहले भने, नेपाली जनतालाई स्वतन्त्रता प्रदान गर्दै प्रजातन्त्रको दियो बालेर रैतीबाट नागरिक बनाउने बीपीले गर्नुभएको योगदान सधैँ स्मरणीय छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग जनता समाजवादी पार्टी अध्यक्ष महन्त ठाकुरले भेट गर्नुभएको छ। बुधबार बिहान 9 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर प्रधानमन्त्री देउवासँग जसपाका अध्यक्ष ठाकुरले कुराकानी गर्नुभएको प्रधानमन्त्री देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। उहाँका अनुसार भेटमा प्रधानमन्त्री देउवा र अध्यक्ष ठाकुरबीच जसपाले उठाउँदै आएका माग लगायतका विषयमा छलफल भएको थियो। अध्यक्ष ठाकुर पक्षले संविधान संशोधन मुद्दा फिर्ता, रेशम चौधरीलाई रिहाई गर्नुपर्ने, नागरिकता सम्बन्धी समस्या समाधान र आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने लगायतका विषय उठाउँदै आएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री देउवालाई ठाकुर पक्षले विश्वासको मत दिनुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक विविधताभित्रको सुदृढ एकताले नै राष्ट्रिय भावनालाई अझ बलियो बनाउन योगदान गर्ने विश्वास लिएकी छन्। मुस्लिम समुदायको महान पर्व ईद उल अजहा बकर ईदका अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपाली मुसलमानमा सुख, शान्ति, समृद्धि तथा दीर्घायुको लागि शुभकामना व्यक्त गर्दै उनले आपसी रिस, राग र देशलाई बिर्सेर एक आपसमा खुसी, सद्भाव तथा शुभकामना आदान प्रदान गरी मनाइने यस्ता पर्वका माध्यमबाट विभिन्न जात जाति तथा समुदायको मौलिक संस्कृति र परम्पराको संरक्षण एवं सद्भावनाको साथै जातीय, धार्मिक एवं सांस्कृतिक विविधताबीच आपसी सद्भाव, सहिष्णुता र मेलमिलाप अभिवृद्धि हुने जनाए। प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा कोभिडको नयाँ भेरिएन्टको डर बढेको बताएका छन्। नेपाल उद्योग परिसंघको 18औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले कोभिडको पुराना अवसरबाट उठ्ने प्रयत्न गरे पनि नयाँ भेरिएन्टको चर्चाले थप डर बढेको बताए। कोभिड प्रभावित उद्योग व्यवसाय बचाउन सरकारले राहत प्याकेज ल्याउने पनि प्रधानमन्त्रीको भनाइ छ। कार्यक्रममा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले कोभिडको प्रभावित अर्थतन्त्र पुनर्स्थापना गर्न कोभिड भ्याक्सिनसँगै राहतको प्याकेज ल्याएको उनले बताए। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले इस्लाम धर्मावलम्बी बीच महान पर्व ईद उल अजहाको अवसरमा सम्पूर्ण नेपाली मुसलमान समुदायमा शुभकामना व्यक्त गरेका हुन्। उनले शुभकामना सन्देश मार्फत संयमता, धैर्यता, विश्वशान्ति, भाइचाराको सन्देश दिने यस पर्वको अवसरमा स्वदेश तथा विदेशमा बसोबास गरिरहेका सम्पूर्ण नेपाली मुस्लिम समुदायको उन्नति, प्रगति र समृद्धिको कामना गरेका हुन्। कोभिड-19 को महामारीका कारण हाम्रा सामाजिक र सांस्कृतिक धरोहरका यस्ता पर्वहरू सबैलाई सँगै बसेर हर्षोल्लासका साथ मनाउन कठिनाई भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले कोभिड-19 को प्रभाव नपरोस् भनी स्वास्थ्यको मापदण्ड अपनाउँदै ईद पर्वलाई सजगताका साथ मनाउन सबैमा अनुरोध गरेका हुन्। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दिल्लीमा उपचार गराइरहेका पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचार खर्च सरकारले बेहोर्ने बताएपछि उक्त निर्णयको पार्टीभित्रबाटै आलोचना भएको छ। पूर्व स्वास्थ्य मन्त्री रहेका केन्द्रीय सदस्य गगन थापाले जनस्वास्थ्य ऐन अनुसार विदेशमा उपचार गराइरहेका व्यक्तिलाई सरकारले उपचार खर्च बेहोर्ने नमिल्ने बताएका छन्।
बीपी कोइरालाको स्मृतिमा ललितपुर स्थित बाडेगाउँ पुगेर गृहमन्त्री बालकृष्ण खाँडले वृक्षारोपण गरेका छन्। काङ्ग्रेसका नेता रामहरि खतिवडा अनुसार बुधबार कृष्णप्रसाद भट्टराई बसोबास गर्ने गरेको आश्रम परिसरमा वृक्षारोपण गरेको छ। आश्रम परिसरमा विभिन्न जातका फलफुलका बिरुवा रोपण गरिएका छन्। बीपीको स्मृतिमा आज काङ्ग्रेसले भर्चुअल रूपमा अन्तर्क्रिया गर्नेदेखि वृक्षारोपण जस्ता कार्यक्रम गरेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र नेपालका लागि स्विजरल्यान्डकी राजदूत एलिजाबेथ भेन केपलर बीच भेट भएको छ। अध्यक्ष यादव र राजदूत केपलर बीच आज बालकुमार स्थित पार्टी कार्यालयमा भेट भएको हो। यादव र केपलर बीचको भेटमा देशको पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक विषयमा छलफल भएको अध्यक्ष यादवका निजी सचिवालयले जनाएको छ। अध्यक्ष यादवले राजदूतसँग शिष्टाचार भेटघाट भएको बताए। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले बीपी कोइराला सानो देशको ठुलो मानिस भएको बताएका छन्। बीपी कोइरालाको स्मृतिमा आज बिहान काङ्ग्रेसले आयोजना गरेको भर्चुअल अन्तर्क्रियामा प्रधानमन्त्री देउवाले भने, उहाँ सानो देशको ठुलो मान्छे हो, मैले यही भन्ने गरेको छु। उहाँ अलराउन्डर हो। राजनीतिदेखि साहित्यसम्म उहाँको योगदान छ। उनले बीपीको विचार तथा योगदानले काङ्ग्रेसलाई ऊर्जा दिने पनि बताएका छन्। दिनभरिका खबरहरू यति नै। हस्त, धन्यवाद।